4 नम्बरमा जान्छु अब है। परमेश्वरको सिंहासन अडिग छ। परमेश्वरको सिंहासन अडिग छ। भजन 47:8 भन्छ, परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। अब हामीले गर्दै गरेको स्तुतिमा परमेश्वर विराजमान हुनुहुन्छ, पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, हाम्रो आराधनामा पनि परमेश्वर प्रसन्न हुनुहुन्छ भने यो कुराले तपाईँ र म प्रमाणित हुन्छ कि भजन सङ्ग्रह लेखकले हामी प्रत्येकले परमेश्वरको सिंहासनलाई है विराजमान पार्नको निम्ति प्रत्येकले सपोर्ट गरिरहेका छौँ। हामीले एक अर्काले मिलेर परमेश्वरको सिंहासन बनाइरहेका छौँ। हालेलुया। किनभने परमेश्वरको सिंहासन चाहिँ जाति जातिमा राज गर्ने है, परमेश्वर जाति जातिमाथि राज्य गर्नुहुन्छ र परमेश्वर आफ्नो पवित्र सिंहासन लिएर आउनुहुन्छ। हालेलुया। अनि संसारको कुनै पनि जातिले येशू ख्रीष्टलाई मात्रै परमेश्वर भन्नुपर्ने हुन्छ। सबै मानिसले परमेश्वरको नाउँमा घुँडा टेक्न पर्ने हुन्छ। अनि हामी यो जाति है, जुन जाति चाहिँ परमेश्वरलाई विश्वास गर्ने जाति, आमीन। संसार बदलिन्छ, सरकार बदलिन्छ, शक्तिहरू बदलिन्छ, तर परमेश्वरको सिंहासन कहिले पनि बदलिँदैन। हालेलुया। संसार बदलिन्छ, शक्तिहरू बदलिन्छ, होइन, सरकार पनि बदलिन्छ, तर परमेश्वरको सिंहासन चाहिँ बदलिँदैन, जो चाहिँ तपाईँ र म उहाँको छत्रछाया मुनि छौँ। हालेलुया। अनि यहाँनिर हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट उही हुनुहुन्छ जो हिजो आज र सदा सर्वदा। हालेलुया। येशू ख्रीष्ट उही हुनुहुन्छ जो हिजो आज र सदा सर्वदा। अनि भजन 93:2 भन्छ, तपाईँको सिंहासन प्राचीन कालदेखि नै स्थापित छ। है, प्राचीन कालदेखि नै भनेको सुरुदेखि अहिलेसम्म नै स्थापित छ। हालेलुया। अब अन्तसम्म नै स्थापित हुन्छ। आमीन। सुरु र अन्त परमेश्वर नै हुनुहुन्छ, अल्फा अनि ओमेगा येशू ख्रीष्टै हुनुहुन्छ। प्रकाशको वचनले भन्छ 19:16 राजाहरूका राजा र परमप्रभुहरूका परमप्रभु येशू ख्रीष्ट। आमीन। प्रकाशको पुस्तकले पनि भन्छ। अब यसलाई तपाईँ र मैले मजाले अनुसन्धान गर्ने हो भने संसार अस्थिर देखिए पनि परमेश्वर चाहिँ स्थिर हुनुहुन्छ। हालेलुया। संसार डगमगाइरहेको तपाईँ र मैले देख्छौँ, तर परमेश्वर डगमगाउनुहुन्न। हालेलुया। संसार हल्लिरहेको तपाईँ र म देख्छौँ, अहिले संसार उथल पुथल छ, तर परमेश्वर अडिग रहनुहुन्छ। आमीन। है, अहिले संसारमा तपाईँ र मैले युद्ध, लडाइँ, झगडा पुरा आत्तिरहेको तपाईँ र मैले देखिरहेका छौँ, तर परमेश्वर चुपचाप बसिराख्नु भएको छ। परमेश्वरले आफ्नै तालमा काम गरिराख्नु भएको छ। आमीन। है, परमेश्वर आफ्नै ठाउँमा हुनुहुन्छ। परिस्थितिहरू बदलिँदै गए पनि परमेश्वरको योजना चाहिँ फेरि बदलिँदैन। आमीन। यो संसार बदलिँदै गए तापनि परमेश्वरको योजना चाहिँ एकदमै अडिग छ। अनि मानिसहरू असफल भए पनि परमेश्वर कहिले पनि असफल हुनुहुन्न। हालेलुया। मानिस असफल हुन्छ, यो संसार असफल हुन्छ, सरकार असफल हुन्छ, विभिन्न शक्तिशाली मानिस, शक्तिशाली कुराहरू पनि असफल हुन्छ, तर परमेश्वर मात्र हुनुहुन्छ जो कहिले असफल हुनुहुन्न। आमीन। अब्राहमका परमेश्वर है, अब्राहमका परमेश्वरको प्रजा झैँ जति जाति जातिहरूको शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन् अनि अति उच्च हुनुहुन्छ। भजन सङ्ग्रह 47:9। अब हामी आजको विश्वासीको लागि सन्देश हेर्नेछौँ। भजन सङ्ग्रह 47:9। आज युद्ध छ, विभाजन छ, सङ्कट, आर्थिक सङ्कट छ, किनभने तेलको भाउ कहाँ कहाँ पुगिसक्यो होइन, विभिन्न चिजको भाउहरू बढ्यो, हाम्रो जीवनहरूलाई एउटा सङ्कष्टमय बनाइरहेको छ संसारले। तर अनिश्चितता छ, तर पृथ्वीका राजाहरू है परमेश्वरको हातमा छ है। जसरी यसको अर्थ के तपाईँ र मैले बुझ्छौँ भने परमेश्वरले नियन्त्रण गुमाउनु भएको छैन। आमीन। परमेश्वरले आफ्नो नियन्त्रण गुमाउनु भएको छैन। संसारको अराजक देखिए तापनि परमेश्वरको सिंहासन चाहिँ अडिग छ है। अनि उहाँको योजना इतिहासभन्दा पनि ठुलो छ। हामी डर होइन, विश्वासमा बाँच्न सक्नुपर्छ। हालेलुया। है, हामीले निराशा होइन, आशामा अघि बढ्न सक्नुपर्छ। हामीले मौनता होइन, स्तुतिमा जीवन बिताउनुपर्छ। परमेश्वरको आराधनामा जीवन बिताउनुपर्छ। परमेश्वरले गर्न लगाएको प्रार्थनामा जीवन बिताउनुपर्छ। आमेन। यो जीवनशैली तपाईँ र मैले जिउनुपर्छ। अब व्यक्तिगत जीवनशैली लागू गर्ने सत्य कुराहरू तपाईँ र मैले याद गर्नुहोस्। परमेश्वरलाई आफ्नो जीवनमा राजा बनाउनुहोस्। हालेलुया। आफ्नो जीवनको राजा अनि उहाँको वचन र मार्गलाई प्राथमिकता दिनुहोस् है, प्राथमिकता दिनुहोस्। स्तुति र कृतज्ञताको जीवन विकास गर्नुहोस्। स्तुति केवल चर्चमा मात्र होइन, दैनिक जीवनमा र कठिनाइमा, तपाईँको दुखाइमा, तपाईँको र मेरो समस्यामा, तपाईँ र मैले हरेक परिस्थितिमा पनि परमेश्वरको स्तुति गर्नुपर्छ। त्यो स्तुतिले चाहिँ तपाईँको र मेरो परमेश्वरसँगको ढोका खोलेको छ। हालेलुया। है, स्तुतिले चाहिँ परमेश्वरसँगको सम्बन्ध गहिरिएको छ। परमेश्वरको सार्वभौमिक योजना र भरोसा राख्नुहोस्। परमेश्वर चाहिँ सबै मेरो हो। परमेश्वरले बनाउनु भएको मलाई हो। परमेश्वरको जे छ त्यो पनि मेरो हो। आमेन। है, परमेश्वरसँग हामीले सहकार्य गरेका छौँ, हामी सम्बन्ध गहिरो छ। परमेश्वर चाहिँ मेरो हुनुहुन्छ र म परमेश्वरको हो भनेर तपाईँ र मैले घोषणा गर्नुपर्छ। आमेन। अनि तपाईँको र मेरो भविष्य अनिश्चितता देखिए तापनि परमेश्वरको योजना निश्चित निश्चित छ। परमेश्वरको योजना तपाईँको र मेरो जीवनमा छ। हालेलुया। अब तपाईँ र मैले भजन लेखकले 47 अध्याय अन्य वचनहरूसँग है सत्य घोषणा गर्ने हो भने परमेश्वर सारा पृथ्वीको राजा हुनुहुन्छ। है, सारा बाइबल तपाईँ र मैले पढ्छौँ भने पनि परमेश्वर सारा पृथ्वीको राजा हुनुहुन्छ। हालेलुया। है, तपाईँ र मैले बाइबलको पूर्ण सुरुदेखि अन्तिमसम्म पढ्यौँ भने पनि पृथ्वीको राजा अथवा इतिहास रचनाकार निर्माणकार चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि आज उहाँको शक्ति अनन्त छ, उहाँको सिंहासन अडिग छ र उहाँको प्रेम पनि अनन्त छ। हालेलुया। जुन अनन्त प्रेम, अडिग शक्ति र अनन्त शक्तिमा तपाईँ र म जोडिएका छौँ। हाम्रो सम्बन्ध चाहिँ गहिरो छ। त्यसैले ताली बजाओ, उच्च स्वरले जय जयकार गर, स्तुति गाओ र उहाँलाई हाम्रो जीवनको राजा बनाओ। आमेन। जब हामीले 47 अध्याय पुरा भजन पढ्छौँ, अझै गहिरो प्रकाश छ है। यो त एउटा एक प्रकारको प्रकाश मात्रै मैले तपाईँहरू बिचमा बोल्दैछु, एउटा गीत मात्र होइन यो, होइन। यसमा गहिरो गहिरो कुराहरू लुकेको छ। यो बाइबलको एउटा केन्द्रबिन्दु अथवा मुख्य सन्देशको भजन भनेर पनि भनिन्छ, जुन भजनमा चाहिँ धेरै शक्तिशाली कुराहरू लुकेको छ है। तपाईँको र मेरो इतिहासलाई यहाँनिर वर्णन गरिएको छ, तपाईँको र मेरो जीवनशैलीलाई वर्णन गरिएको छ। तपाईँ र म कुन स्थितिमा रहँदाखेरि आराधना गर्नुपर्छ, स्तुति महिमा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग कसरी हाम्रो जीवनशैली सुरुवात हो, अन्त परमेश्वरले कसरी गर्नुहुन्छ, परमेश्वरले सुरु कसरी गर्नुभयो, यो कुराहरू यहाँनिर देखाउनु भएको छ। तर त्यति मात्र होइन, यहाँनिर धेरै कुराहरू छ। हालेलुया। जीवन सुन्दर छ मेरो, अनि हाम्रो जीवनको नै सबै कुराहरू बढी बढाइ गरेर परमेश्वर चाहिँ सारा पृथ्वीको राजा हुनुहुन्छ भनेर हामी बिचमा प्रकट हुनुहुन्छ। हाम्रो हृदयमा रहनुहुने परमेश्वर चाहिँ पृथ्वीको राजा हुनुहुन्छ, यो ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हुन्छ, म यहाँभन्दा धेरै तपाईँहरूलाई लान चाहन्न। तपाईँलाई यहाँभन्दा धेरै लग्यो भने तपाईँ निदाउनुहुन्छ, तपाईँले केही पनि बुझ्नुहुन्न, तपाईँलाई अल्छी लाग्छ भन्ने कुराहरू मलाई थाहा छ। हालेलुया। वचन भनिसक्दा निन्द्रा आउँछ होइन, तर वचन कतिको शक्तिशाली हो, वचन मेरो जीवनमा कतिको महत्त्वपूर्ण कुरा छ, वचनलाई मैले कसरी मनन गर्नुपर्छ, वचन चाहिँ हाम्रो जीवनको स्तुति आराधना कसरी बनाउनुपर्छ भन्ने कुरा नै आजको वचन थियो। आमेन। अनि साँच्चै नै परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। म आजको वचन यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।